नेपाल टाइम्स समाचारमा स्वागत छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिससँगै देशभर तहल्का मच्चिएको छ। सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता हुने थोरै अपेक्षामा बसेका दल र जनता वैशाख 17 र 27 गतेका लागि निर्वाचनको घोषणा गर्दै संसद विघटन भएपछि जनता निराश भएका छन्। संसद विघटनपछि नेता आक्रोशित र कानून व्यवसायीहरू अचम्मित बनेका छन्। सत्तारूढ दलका नेताहरू ओली विरुद्धको रणनीतिमा एकजुट भएका छन्। संसद विघटनको समर्थनमा नगण्य र विरोधमा चर्को आवाज उठेको छ। विरोध वैचारिक मात्रै होइन, सडकमा समेत देखिएको छ। संविधानमा हुँदै नभएको प्रावधान लिएर प्रधानमन्त्री अघि बढेपछि उनी सर्वत्र आलोचनाको केन्द्र बनेका छन्। बहुमत दलको प्रधानमन्त्रीले पार्टी विवादको रन्कोमा इतिहासमा कलंकित हुने गरी यति ठूलो निर्णय किन गरे भन्नेमा सबै आश्चर्यमा परेका छन्। अब प्रधानमन्त्री ओलीको संसद विघटनको निर्णयको वैधानिकताको जाँचका लागि अब सर्वोच्च अदालतमा पुग्नेछ। सर्वोच्च अदालतको संवैधानिक इजलासले यस विषयमा निर्णय दिनुपर्नेछ।
हुन त नेपालमा संसद विघटन नौलो विषय होइन, तर संयोग के परेको छ भने नेपालको नयाँ संविधान मार्फत गराइएको बहुदलीय प्रतिस्पर्धा अन्तर्गतका सबै संसदले कार्यकाल नपुग्दै विघटित हुनु परेको छ। 2015 सालको संविधान अन्तर्गत गराइएको निर्वाचनपछि बनेको निर्वाचित संसद 2017 सालमा राजा महेन्द्रको कुपछि अकालमै मारिएको थियो। पछि नेपाल अधिराज्यको संविधान 2047 ले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको थियो। 47 सालको संविधानपछि बनेको पहिलो संसद 2051 सालमा नेपाली कांग्रेसको आन्तरिक लडाकुका कारण मृत्युवरण बाध्य भएको थियो। त्यसताका आफ्नो 3 वर्षे कार्यकाल चलिरहँदा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेका थिए। संसद विघटनपछि 51 सालमा मध्यावधि चुनाव भयो, तर चुनावमा नेपाली कांग्रेस दोस्रो स्थानमा झर्यो। मध्यावधि चुनावपछि गठित एमाले सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले 9 महिना सरकार चलाइसकेपछि संसद विघटनको प्रयास गरे पनि सफल भएनन्। 2056 सालको आम चुनावको आधा कार्यकाल नसकिँदै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले जननिर्वाचित संसदको साँचो नारायणहिटी राजदरबारमा लगेर ज्ञानेन्द्र शाहलाई बुझाइदिए। 62-63 को आन्दोलनले बल्ल संसदलाई बिउतायो। बिउतिएको संसदले राजतन्त्रलाई खाइदियो। यसपटक हामीसँग संविधान सभाले बनाएको संविधान छ। यही संविधान अन्तर्गत आम चुनावबाट गठित संसद छ। संसदमा स्पष्ट बहुमत हुँदाहुँदै नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले संसदको तेस्रो वर्ष चलिरहँदा संसदलाई अकालमै मार्ने प्रयास गरे। यसबाट एउटा प्रश्न उठेको छ, जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाउने जननिर्वाचित व्यवस्थापिका संसद विगतमा जस्तै राजा वा प्रधानमन्त्रीले विघटन गर्नासाथ विघटित भइहाल्ने यति निरीह छ?